कुनै पनि निर्णय गर्दाखेरि हामीले व्यवहारमा पनि लागू गर्नुपर्ने देखिन्छ। र जहाँसम्म 50% कुराहरू सुनिराख्दाखेरि हामी आफ्नो मन्त्रालयको तर्फबाट हुँदाखेरि त धेरै राम्रो हो। हुँदा त जो व्यवसायीहरू आफ्नो ठाउँ ठाउँमा कोल्ड स्टोरको हिसाबले अगाडि बढाइरहेको छ, राम्रो काम गर्नेलाई सहुलियत हुनुपर्छ। मेरो एउटा जोड, मेरो एउटा मन्त्रीको हिसाबले भनिरहेको छु, जो राम्रो र वास्तविक उत्पादन हाम्रै माटोमा उब्जनी गरिरहेको छ, त्यो उब्जनीलाई त्यो सेफ राख्नलाई, एउटा संरक्षण गर्नको लागि पनि त्यो गर्नुपर्छ र बाहिरको चिजलाई पनि हामी प्रतिस्थापनतिर जानुपर्छ। बाहिरको चिजलाई हामी प्रतिस्थापनतिर हामी जान गर्न सकेनौँ भने धेरै धेरै क्रिटिकल अवस्था आउने अवस्था छ। हामी धेरै चिजमा हामी सुधार गर्नुपर्ने छ। त्यो सुधार गर्नलाई कैयौँ चिजहरू पनि झेल्नुपर्छ, कैयौँ चिजहरू पनि हामी सङ्घर्षको माध्यमबाट पनि अगाडि बढाउनुपर्छ र यहाँ सबैको सपोर्ट चाहिन्छ। कृषि मन्त्रालय मलाई लाग्छ अगाडि बढ्यो भने देश अगाडि बढ्छ जस्तो लाग्छ। हुन त लाग्न सक्छ कृषि मन्त्री भएको हिसाबले आफ्नो कृषि मन्त्रालयको मात्रै कुरा राख्यो, तर म एउटा रियल ग्राउन्ड रियालिटी के हो भने बुझ्दाखेरि सबैतिर ग्राउन्डमा रियालिटीमा सर्च गर्दाखेरि, त्यसको रिसर्च गर्दाखेरि साँच्चीकै भन्ने हो भने सबैतिर सबैजना एकतिर, अहिले माननीय सभापतिजीले पनि राख्नुभयो, सबैजना खालि 10 वर्ष 15 वर्षको लागि कृषिमा मात्रै ध्यान दियो भने कृषि धेरै कायापलट आउँछ, आम जनतामा एउटा भनौँ न सुखको अनुभूति हुन्छ र देश एउटा समृद्धितिर जान्छ। सशर्तमा जुन योजना जान्थ्यो पालिका पालिकामा, हाम्रो 753 पालिका छ, त्यो 753 पालिकाको हिसाबले सशर्तमा योजना जानुपर्ने हामीसँग जम्मा लमसम जम्मा 44 कि पैसै छैन, अझ 12 करोडको हिसाबको छ। अनि आएको माग कति छ भने 16.5 अर्ब बराबरको माग आएको छ। अब हामीसँग 12 करोड छ। अब बुझ्नु तपाईँहरू कति कृषिमा क्रान्ति हुन्छ। त्यस कारणले अर्थमन्त्रीजीसँग म बेला बेलामा झकझकाइरहेको छु, कम्तीमा बजेट थप गरिदिनु पर्यो, नत्र गाह्रो हुन्छ, चलाउन गाह्रो हुन्छ। र बढी किसानहरूले जो वास्तविक किसान हो त्यसको परिचय पत्रको पनि हामी तुरुन्तै अब हामी लाँदैछौँ, तुरुन्तै हामीले वर्गीकरण गर्नेतिर पनि लाँदैछौँ र परिचय पत्र तुरुन्तै हामीले व्यवस्था गर्छौँ, किनकि यहाँ माग अनुसार हामी एकदम पाइ पाइमा हामी हल गर्नेवाला छौँ र हल गरेर देखाउँछौँ। अर्को कुरो चाहिँ जहाँसम्म लाग्छ अहिले कैयौँ कुराहरू दुधको कुराहरू पनि उठिरहेछ होइन, पशु बिमा कम्पनीको कुराहरू पनि उठिरहेछ, यो धेरै धेरै उठिरहेछ। यो सबै बजेटको अभावले गर्दाखेरि अहिले उखु किसानहरूको पनि अब बेलैमा हामीले उखु किसानलाई भुक्तानी दिन सकेनौँ भने साह्रै मार्कामा पर्ने अवस्था देखिन्छ। त्यो पनि विषयमा हामी अहिले गम्भीर छौँ, मन्त्रालयको तर्फबाट टिम गम्भीर छ, म आफै गम्भीर छु र यो प्रक्रिया कम्तीमा समस्या नआउनलाई हामी अहिलेदेखि नै एउटा प्रयास र कोसिस गरिरहेछौँ। खाद मलको कुराहरू पनि आइरहेको छ, खाद बेलैमा नपाएपछि किसानहरू मर्कामा पर्ने त्यो पनि अवस्था छ नि। हामी त के भन्छौँ भने सके G2G मार्फत फास्ट गतिमा कार्यविधि कानुनभित्रै बसेर नियममा नियमावलीमा टेकेरै हामी कानुनभित्रै बसेर हामी केही सर्टकट बाटो रोज्नुपर्छ कि फास्टेगबाट जानुपर्छ कि बरु हाम्रो यो नेपालमै हाम्रो प्रक्रियामा जाँदाखेरि 87 दिन लाग्दो रहेछ, 86 87 दिन मात्रै प्रक्रियामा जान, नेपालको प्रक्रियामा, बाहिरको छोडो कुरा। अनि गर्दा गर्दै 14 महिना लाग्दो रहेछ, 12 देखि 14 महिना। त्यो प्रक्रियालाई सर्टकट गर्नलाई 1 महिनादेखि 45 दिनको भित्रमा मल आउने गरी, खाद आउने गरी त्यो खालको हामीले प्रक्रियामा लाग्नुपर्छ। त्यो खालको जोड दिइरहेछु, कोसिस गरिरहेछु। त्यसमा पनि एउटा भनौँ न चुनौतीहरू छ, चुनौतीलाई सामना गर्न सबैको साथ सहयोग चाहिन्छ। र रह्यो कुरो चाहिँ हामी अहिले कैयौँ गडेउला मलहरू पनि उत्पादन भइरहेछ होइन, अर्ग्यानिक मलहरू ठाउँ ठाउँमा पनि गोबर मलको, पात पतिङ्गरको त्यस्तोहरूलाई पनि प्रोत्साहन दिएर जानुपर्छ कि जस्तो हाम्रै दाजुभाइहरूले गरिरहनु भएको छ, त्यस्तो खालकोलाई पनि हामी अब केही न केही सोच्नुपर्छ कि जो राम्रो बाली, स्वस्थ बाली भइरहेको छ त्यो हिसाबले अगाडि बढाउनुपर्छ कि जस्तो लागेको छ। र प्याज हामी धेरै मान्छेहरू प्याजको प्रयोग गर्छौँ, धेरै भनौँ 3 करोड भन्दा त अब केही मान्छेहरू त विदेश गइसकेका छ, तर हामी धेरै मान्छेहरू प्याज प्रयोग गर्छौँ। प्याजको उत्पादन कम छ हाम्रो नेपालमा, एकदम कम छ, साह्रै कम छ। हामी खाली जग्गालाई, बाँझोपन जग्गालाई पानी पुर्याएर बरु प्याजमा पनि एउटा अभियान लाने कि भन्ने एउटा सोचमा हामी छौँ। किनकि प्याजको खेती गऱ्यो भने त्यसको कोल्ड स्टोर हामी स्टोक कम्तीमा राख्ने गरी त्यसको व्यवस्था हामी केन्द्रमा गरेर हुन्छ कि प्रदेश स्तरीय गर्नुपर्छ कि साथै प्रदेशमा राख्नुपर्छ भने त्यो खालको। हुन त प्याज सबै प्रदेशमा हुँदैन, जहाँ जहाँ हुन्छ, जहाँ सम जग्गा छ।
जहाँ अलि बालुवा जस्तो जग्गा छ त्यस्तोमा मात्रै प्याजको सम्भावना हुन्छ। पानी पुर्याइदियो भने त्यो सम्भावना छ, त्यो हामी जोड दिनुपर्ने देखिन्छ। अब चैते धानलाई पनि हामी बढावा दिने काम गरिरहेछौँ। चैते धानमा आत्मनिर्भर हुने गरी चामलमा कम्तीमा नेपाल आत्मनिर्भर भयो भन्ने खालको त्यो सन्देश दिनलाई हामी यसपालिदेखि नै हामी केही न केही सुरु गराउँदैछौँ।